सुरुमा तपाईँको यो छक्का पन्जाको पोस्टरको कुराकानी गरौँ। तपाईँहरू यो आधी अन्डाबाट बाहिर निस्किनु भएको पोस्टर बनाउनु भएको छ नि, यो भर्खरै जन्मिने भएको भनेर देखायो है के हो खास?
हामी चाहिँ प्रायः स्टाइलहरूसँग खेलिरहन्छौँ र जरुरी छैन कि त्यो तपाईँको पोस्टरले सिनेमाको स्टोरी रिफ्लेक्ट गरोस् भन्ने जरुरी पनि छैन। आजकल जे चिज पनि तपाईँको डिफ्रेन्टको जमाना छ। के भने यो के यो अन्डा यस्तो मान्छेको ध्यान आकर्षण गर्ने, सिनेमालाई बोल्ने भनेको टेलरले हो, त्यसपछि गीतहरूले अलिकति हो र पोस्टरले पनि थियो होला, तर हामीले फर्स्ट मुभीदेखि नै हामी पोस्टर र हाम्रो सिनेमाको अन्तरै धेरै हुन्छ।
तर वडा नम्बर 6 मा जुन तपाईँहरू अलिकति स्टाइल पारामा उभिनु भएको अनि त प्रियङ्का कार्कीको त्यसले अलिक चर्चा पाएको थियो। अब अहिले चाहिँ अलिकति हुन्छ नि यो रिलिज सँगसँगै त्यति साह्रो चर्चा पाइहालेन, स्वीकार्नुहुन्छ?
होइन, टेलरले गर्दाखेरि त वडा नम्बर 6 भन्दा डबल हाइप छ मुभीको। टेलर यो एक किसिमको राम्रो बनाउन सकेका थिएनौँ हामीले वडा नम्बर 6मा, र टेलरको हाइप यति छ कि यो सानोतिनो कुरा माफ गरिदिन्छ पब्लिकले। सबभन्दा ठुलो कुरो चाहिँ हलमा आउने टेलरमा इच एन्ड एभ्री डायलगमा हाँस्छ पब्लिक, त्यो हो। अनि अब पोस्टर जहाँसम्म छ, पोस्टर चाहिँ हामीले पहिला पनि स्टोरीलाई रिफ्लेक्ट गर्ने बनाएको थिएनौँ, अहिले पनि रिफ्लेक्ट गर्ने बनाएको छैनौँ र यसको मिश्रित प्रतिक्रिया छ। कसैले चाहिँ ए कस्तो फनी बनाएछ भनिन्छ, कसैले चाहिँ के पोस्टर चाहिँ अलिकति के गरे यिनीहरूले भनिन्छ, त्यस कारणले गर्दा यसो छ।
जुन तपाईँले ट्रेलर रिलिज गर्नुभयो त्यसपछि मैले व्यक्तिगत रूपमा पाएको प्रतिक्रिया चाहिँ जोक्सै जोक्स जोडेर बनाएछन् है दिपक र दिपाले प्रोमो भनेर चाहिँ भन्छन् नि।
त्यो जोक त मलाई त्योभन्दा अगाडि कहीँ सुन्नुभएको थियो? फिल्ममा आएको जोक कहीँ सुन्नुभएको थियो? मैले तपाईँलाई प्रति प्रश्न गरेँ, सिनेमामा आएको जोक चाहिँ रेगुलर जोक हो भने चाहिँ त्यो जोक भयो, स्टोरीमा हाँस्ने राख्ने नै प्लट हो। अब त्योभन्दा अगाडि सिनमा के भनेको थियो त फिल्म हेर्नु पऱ्यो। मैले बरु टेलरमा चाहिँ के गरेको थिएँ भने एउटा टेलरको कन्सेप्ट बुद्धि टेलर सुरु भयो, टेलर भएको थियो। अनि जोक भने चाहिँ के हो भने जुन तपाईँले सुनिरहनु भएको, जुन रेगुलर जोक किताबमा पढ्नु भएको त्यो जोक हो, यो जोक होइन। यो चाहिँ के भने केही मान्छेहरूले गरेको जोक हो।
तर भनेपछि यो कुराहरूलाई यो हँसाउने एउटा त्यो स्टोरीसँगै रिलेटेड भएको कुराहरू हो, तर जोक्स चाहिँ होइन भन्नुहुन्छ।
स्टोरी वडा नम्बर 6मा के थियो त्यस्तै थियो। माओवादी विषय मैले देखाएको भए के हुन्, देखाएकै थिएन। त्यो चाहिँ मेरो स्टाइल हो। अब मान्छेलाई के गर्छ भने जरुरी छैन कि मेरो टेलर अर्को सिनेमा जस्तै होस्, त्यसपछि म र उसमा के फरक भयो होइन।
तपाईँको स्टाइल के दिपाश्रीको डाइरेक्टरको?
मेरो स्टाइल भन्दा त म दिपाजीको असिस्टेन्ट पनि हो र सिनेमाको स्क्रिप्ट राइटर हो, जुन यो होल थिमको स्क्रिप्ट राइटर हो, र यसलाई तपाईँले हाम्रो भन्न सक्नुहुन्छ।
अब यो वडा नम्बर 6 मा तपाईँले केही समयसम्म यसको स्टोरी लाइनलाई लुकाउनु भएको थियो, फिल्म हेरिसकेपछि मात्रै थाहा भयो के हो कुरा भनेर। छक्का पन्जाको त्यस्तो कुरा केही छ गोप्य कुरा, दर्शकलाई थाहा नभएको कुरा जुन भोलि हलमा गएपछि मात्रै थाहा हुन्छ?
यो त टेलर मात्रै हो, फिल्म त धेरै बाँकी छ।
यो यसपालि अलिकति कमेडी सँगसँगै सेन्टिमेन्ट्स पक्षलाई पनि तपाईँहरूले चाहिँ प्रोमोमा देखाउनु भएको छ। प्रायः तपाईँहरूको फिल्मबाट कमेडी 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 मात्र अपेक्षा गरिरहने दर्शकलाई केही हदसम्म छोएको हामीले महसुस गरेका छौँ। यो चाहिँ खास सेन्टिमेन्ट्स पक्षलाई पनि प्रोमोमा स्थान दिनुको कारण के हो?
वडा नम्बर 6मा पनि 30% सिरियसै थियो, त्यस्तै त झन् विषय नै सिरियस थियो, डार्क कमेडी थियो। र यो फिल्म पनि त्यस्तै हो। यो फिल्ममा पनि तपाईँ 100% सुरुदेखि लास्टसम्म हाँस्न पाइन्छ भनेर आउनुभयो भने दुःखी हुनुहुन्छ, तर धेरै हँसाउँछन् र कहीँ कहीँ मन पनि छुवाउँछन् भन्ने सोचाइ लिएर आयो भने चाहिँ राम्रो।
यो पटकको तपाईँहरूको जुन कलाकारको कुराकानी गरौँ, केही दोहोरिनु भएको छ र केही नयाँ पनि आउनु भएको छ। नयाँसँगको टिमवर्क कस्तो भएको छ के भनिदिनुहोस् न।
नयाँ भन त्यस्तो धेरै नयाँ त कोही पनि छैन। एकजना बुद्धि तामाङजी आउनु भएको छ, वर्षा राउतजी आउनु भएको छ, नम्रताजी आउनु भएको छ, र उहाँहरू नयाँ भनेर मेरो लागि मात्र नयाँ हो, इन्डस्ट्रीको लागि नयाँ होइन। र सबैजनाले राम्रो गर्नुभएको छ। मल्टी स्टारर फिल्म हो यो, धेरै सबैको धेरै लेन्थ नहोला, तर राम्रो गर्नुभएको छ।
र तपाईँहरूमा अर्को एउटा आरोप पनि भन्छु म, हाम्रो चलचित्रलाई खासै प्रचार प्रसारको आवश्यकता पर्दैन, हाम्रो त्यत्तिकै पनि हाम्रो कलाकारले गर्दा र पहिलाका फिल्महरू र हाम्रो टेलिसिरियलको जुन हामीले कमाएको छौँ नि त्यो गुडविल, त्यसले गर्दा हामीलाई पुग्छ भन्ने गरी हिँड्नु भएको छ नि हो, प्रचार प्रसार खासै गर्नु पर्दैन भन्नु भएको छ नि।
तपाईँले मलाई अब भदौको 19 गते भेटेर के भन्नुहुन्छ भने त्यो किन यत्रो धेरै गरे प्रचार, यो त जरुरी थिएन भन्नुहुन्छ। तपाईँले सडक सडकमा देख्नुहुन्छ हामीलाई। अब यो त टेलर मात्रै हो, फिल्म बाँकी छ।
भनेपछि अब गाई जात्रा पनि सुरु हुँदैछ, गाई जात्रा पनि पुरै छक्का पन्जामय हुन्छ कि क्या?
अफकोर्स आउने बित्तिकै गाई जात्रामा तपाईँलाई छक्का पन्जाको गीतले स्वागत गर्छौँ, दुईवटा गीतले, अनि त्यसपछि प्रोमो टेलरले, अनि त्यसपछि बल्ल गाई जात्रा सुरु हुन्छ। इन्टरभलमा पनि त्यही हुन्छ।
त्यो त अब यो कमेडियनहरूको सो हो।
यो पटक गाईजात्रा कुरा निस्किहाल्यो, यो पटक अलिकति तपाईँहरूको पहिलाको टिम ब्रेक भएको छ, केही नयाँ थपिरहनु भएको छ र केही पुरानोहरू हट्नु भएको छ, कारण
पुरानो भनेको माग्ने बुढा अलि अस्वस्थ छन्, उनले भाग लिन सकेनन्। धुर्मुस घर बनाउन व्यस्त छन्, उनी आउन सक्दैनन्। अरू बाँकी सब छन्,
दमनजी थपिनु भएको छ।
थपेछ।
यो चाहिँ खास तपाईँहरूको सल्लाहमा हो कि उहाँ आफै इन्ट्रेस्ट दिएर वा तपाईँले उहाँ, किनभने दमनजीले पहिला छुट्टै गर्नु भएको थियो नि होइन?
म चाहिँ एकदमै हस्तक्षेप नगर्नेमा पर्छु, नत्र भने यो टिमलाई यसरी कुदाउन सकिन्थेन। नत्र भने नेपालीमा के हुन्छ नि, एउटा सिनेमा हिट हुने बित्तिकै साथीहरू पाखा पाखा लाग्छन्। थर्ड भेन्चरसम्म पनि हाम्रो दोस्ती यस्तो छ भनेपछि म चाहिँ इन्टरफेयर गर्दिनँ। जितु नेपालजीले दमनलाई लिएर आउँ है भन्नुभयो, एज ए विस। म के चाहन्न भने दिपक बढी हस्तक्षेप गर्छ भन्ने चाहन्न। म आफ्नो हिसाबले आफ्नो काम गर्छु र अरू साथीहरूलाई पनि त्यतिकै छोडिदिन्छु। म उहाँलाई जम्मा 1 महिना टाइम लिन्छु उहाँहरूको, र म 11 महिना खटिन्छु। म र दिपाजी 11 महिना कुनै पनि काम नगरिकन बिहानदेखि बेलुकासम्म, राति घरमा 10 बजी गएर त्यो खटिन्छु। त्यो प्रेसर साथीहरूलाई दिन्न। साथीहरूलाई मुद्रा आएपछि मैले प्रतिशत दिन्छु, उहाँहरूलाई पारिश्रमिक पनि होइन, त्यो चाहिँ उहाँहरूलाई गरेको अनर हो। तपाईँहरूले मलाई खालि 1 महिना दिए पुग्छ, सब भ्याउ पब्लिसिटीमा पनि नहिँड्नुहोस्, किनभने भगवान्को कृपाले दर्शकहरूले मलाई माया गर्नुहुन्छ, मलाई चिन्नुहुन्छ। त्यसैले म as a producer, as a actor म आफै गइदिन्छु र मेरो साथीहरूलाई त्यो प्रेसर पनि छैन।
यो पटक छक्का पन्जामा जति पनि कलाकारहरू अट्नु भएको छ, धेरै कलाकार हुनुहुन्छ, मल्टिस्टार कलाकार हुनुहुन्छ, सबैलाई दिपाश्रीले राम्रोसँग अटाउने त्यो वातावरण भएको छ कि छैन, के लाग्छ यहाँलाई एज अ कलाकार भन्नुपर्दा, अरू होइन एज अ कलाकार रूपमा?
प्रायः तपाईँले हेर्नु होला, संसारमै जुन फिल्म मल्टी स्टारर छ त्यो फिल्म खासै राम्रो हुँदैन, त्यो फिल्म राम्रो ठिकठाक काम चलाउ हुन्छ। तर हामीले मल्टी स्टारर राखेर सबैलाई न्याय गरेर गरिरहेको छौँ अहिलेसम्म। दिपाजीले पनि एकदमै कोसिस गर्नुभएको छ र सबै ह्याप्पी छन्, सबै एक्साइटेड छन्। अब लेन्थ चाहिँ कसैको अलिकति लामो होला, कसैको छोटो होला, तर हामी कलाकारलाई भन्दा पनि मेन सब्जेक्टलाई जोड दिन्छौँ। त्यस कारणले गर्दा सबै एभ्रिबडी is happy.
अब कमेडी फिल्मको कुरा गर्नुपर्दा तपाईँहरूको रिलिज हुनुभन्दा केही हप्ता अगाडि अर्को एउटा कमेडी फिल्म रिलिज हुँदैछ, त्यसरी एकपछि अरू कमेडी फिल्म रिलिज हुँदा तपाईँको फिल्ममा के असर पर्छ पर्दैन?
अचम्म मान्नुहोस्, 3टा 4वटा सिनेमा रिलिज हुने यो देशमा हाम्रो सिनेमा भगवान्को कृपाले दर्शकहरूको मायाले एक्लै रिलिज हुँदैछ। त्यो नै सबभन्दा ठुलो सफलता हो अहिलेको बेलामा। अब मलाई लाग्दैन कि अब अस्तिको हप्ता को थियो, अर्को हप्ता को थियो भनेर हेर्ने होइन। हाम्रो जुन दिन रिलिज हुन्छ त्यो दिन चाहिँ हामी कुनै पनि नेपाली चलचित्रसँग प्रतिस्पर्धा गर्नु परेको छैन, अथवा मेरो हिट होला अथवा उहाँको हिट होला, तर हामी एकजनालाई घाटा हुँदैन। अब जस त्यो त झन् राम्रो कुरा हो।
यो पटक तपाईँहरूले जुन कलाकारहरू अभिनय गराउनु भएको छ उहाँहरूलाई तपाईँले पारिश्रमिक पहिले दिनुभएको छ कि चलचित्र रिलिज पश्चातको सेयरको कुरा गर्नु पनि अघि त्यस्तो त्यो अन्डरस्ट्यान्डिङ छ तपाईँहरूको खास?
मेरो सिनेमाको राम्रो सुन्दर पक्ष भनेकै यही हो, हामी कसैलाई पनि पैसा दिएका छैनौँ र अस्ति एकमुष्ट सबै डबिङ सकेपछि सबैले पैसा लिए। केही साथीहरू त उहाँहरू सेयर होल्डर हो, उहाँहरू अहिले लिनुहुन्न, नत्र अरू सबै कलाकारलाई हामी इभन एक सिन दुई सिन खेल्नेहरूलाई पनि सकेसम्म भाइलाई 2-3 हजार रुपियाँ राख है भनेर दिन्छौँ। त्यो परम्परा छ र त्यो गरेछ। र अब सिनेमाको हाइप एकदमै राम्रो छ दर्शकहरूको मायाले गर्दा, र यसले ब्लकबस्टर व्यापार गरे पनि हामी त्यो सेयर फेरि उहाँहरूलाई फर्काउँछौँ।
दिपक राज गिरीको त्यो हिरो हुने नसा चाहिँ हुन्छ नि, त्यो चाहिँ यो फिल्ममा पनि आएर देखियो, किनभने मैले महसुस गरेको अर्को बाइकमा दिपक राज गिरि बुलेटमा होइन, अनि त्यही अलिकति हिरोइजम पारा, अनि त्यहाँबाट त्यो गीतमा पनि अलिकति दिपक राज गिरि अलिकति हिरो जस्तो रिप्रेजेन्ट हुनुपर्ने, यो कुराले गर्दा के दिपक राज गिरीमा अझै पनि त्यो मेन फुल फेज हिरो बन्न रहर मनमा अझै बाँकी छ र त्यो कुरा आफूले आफूले फिल्ममा देखाउनु भयो।
अब यसो छ, म अरूको सिनेमा अस्ति भर्खर पनि एउटा सिनेमा हिरोकै रोल अफर नाइ भने त्यसमा मेरो पैसा होइन, अरूको पैसा थियो।
भनिदिनुहोस् न कुन चाहिँ थियो?
होइन, त्यसरी छोडेको फिल्मको नाम भन्नु हुँदैन, किनभने अर्कोले गरिरहेछ होइन। त्यस कारणले गर्दाखेरि अब मैले मेरो मात्र फिल्म खेलेर हिरो खेल्ने इच्छा पुरा गरेँ होइन। मैले जुन रोल खेलेको थिएँ मलाई सुहाउने त्यही मात्रै रोल थियो, अर्को थिएन। अनि फेरि अर्को चाहिँ के भन्छ भने पब्लिकले के भन्छ, मान्छेले के भन्छ भन्ने ध्यानै दिने होइन। आफ्नो अर्जुन दृष्टि राख्ने, आफ्नो काम गर्ने, अगाडि बढ्ने। र त्यस कारणले मलाई हिरो हुने सोख भने मतलब हिरो हुने सोख भन्दा पनि सोख किन नहोस्, सलमान खान, आमिर खान र शाहरुख खान सबै तिनवटा मेरो दाईहरू हुन् उमेरले। अनि हिरो भनेको आजकल एक्टिङले होइन, स्टोरीले हुन्छ। हाम्रो अहिले चलन के आएको छ भने अलिक भुँडी भुँडी देखेको हिरो हुन थालेका छन् होइन सिनेमामा। त्यस कारणले गर्दाखेरि यो प्रश्नको उत्तर सायद यति नै पुग्छ होला।
भनेपछि अर्को फिल्ममा पनि तपाईँहरूको बनाउने फिल्ममा पनि दिपक राज गिरीलाई फेरि पनि त्यही अवतारमा त्यही खालको हावभावमा देख्न पाइन्छ, त्यो रहर बाँकी नै छ र कथा त्यसरी नै लेखिन्छ।
होइन, यसो तपाईँलाई प्रश्न गर्ने जसरी रहर छ, टेढो प्रश्न गर्ने रहर छ, त्यो सबै पत्रकारलाई हुँदैन। तपाईँलाई रहर छ, त्यस कारण यो नि मलाई रहर हुनसक्छ। तपाईँको रहर तपाईँको स्वतन्त्र हो, त्यो मेरो रहर मेरो स्वतन्त्र हो। मैले पब्लिकलाई मनोरञ्जन दिइनँ भने मलाई पाप लाग्छ, सायद दुईवटा फिल्मको बिजनेसले देखायो मैले खेलेकोले घाटा रहन्छ, नत्र किन आउने त पब्लिक होइन। र तपाईँको टेढो प्रश्नले मलाई नि असर पर्दैन,
झन् तपाईँका केही कुराहरू बाहिर निक्लिन्छन्, खोतालिन्छन्।
केही छैन। टेढो प्रश्नले मलाई के बानी छ भने यो टेढो प्रश्नहरूको टेढो जवाफ दिने बानी छ होइन, र म यसमा इन्जोय पनि गर्छु। र जहाँसम्म तपाईँलाई अघि मैले भनिहालेँ, तपाईँको उपस्थितिले सिनेमालाई घाटा छ, तपाईँ त्यहाँबाट हट्नुपर्छ। तपाईँको यो चिजलाई पब्लिकले इन्जोय गरिरहेछ, बनिरहेछ, गो अहेड।
ठिक छ, त्यो कुरा चाहिँ अझ छक्का पन्जा रिलिज पछि पनि थाहा हुन्छ होला होइन, त्यो कुराहरू
अब यस्तो के छ भने भिरबाट यो यसको गोरु लडोस्, यसको गाई लडोस् भन्नेहरूलाई भगवान्ले बचाउँछ, मलाई केही छैन। म हिँड्ने हो, अगाडि म हिँड्दाखेरि दिपक राज गिरीले टेढो हिँड्यो भन्नेहरू उनीहरूको आँखा दुख्छ, म टेढै हिँड्छु।
होइन। ठिक छ, त्यो तपाईँको होइन, तपाईँको प्रस्तुति त्योलाई हामीले नराम्रो भन्न खोजेन, अझ तपाईँको त्यो हिरो बन्ने चाहना चाहिँ मनभित्र रहेछ, त्यो कुरा देखियो
होइन, हिरो बन्ने चाहना, यो प्रश्न तपाईँले अर्को हिरोलाई गर्नुभएको छ छैन, मलाई किन?
होइन। मतलब तपाईँलाई हामीले चाहिँ सुरुदेखि नै एउटा कमेडीमा चाहिँ होइन
अनि यो फिल्म पनि कमेडी हो नि, कमेडी फिल्मको हिरो छु म। कहाँ अनि गएर ढ्याममा हाम फालेर 25 जनालाई ढ्याममा हानेको छैन नि। कस्तो हिरो छु भने वडा नम्बर 6मा कुट्न आएर बन्दुक हालेर भाग्ने हिरो छु, लुक्ने हिरो छु, डराउने हिरो छु। त्यो नि कहाँ हिरो हुन्छ? तपाईँ त्यही त, तपाईँहरूले हिरोको परिभाषै गलत बनाइरहनु भएको छ। हिरो भनेको कथाको नायक हो। हिरो भनेको चाहिँ बुलेट बाइक चढ्ने मान्छे चाहिँ तपाईँको हिरो भनेको बुलेट बाइक हो। मेरो बाउले पनि चलाउनुहुन्छ, अब उहाँ हिरो हो त?
भनेपछि कथाको लिड यो पटक दिपक राज गिरीले नै गरे हो, यो पनि स्वीकारमा हामी मानौँ।
वडा नम्बर 6मा जे थियो त्यस्तै हो। अब त्यो लिड थियो या थिएन, जसमा माग्ने बुढाले भयङ्कर प्रशंसा पाए, माग्ने बुढाले अवार्ड पाए, मैले कहीँ एक्टरको पुरस्कार पाइनँ। अब म हिरो हो कि होइन त्यो फिल्मको? अब होइन। म कहिले पनि आफ्नो साथीहरूलाई पनि रोल बराबर दिन्छु। यो सिनेमामा मेरोभन्दा अरू साथीहरूको रोल पनि एक इन्च पनि कम छैन भन्नु। अब त्यस कारणले गर्दाखेरि तपाईँ हिरो कसलाई मान्नुहुन्छ, पब्लिकलाई छोडिदिनुहोस्। हिरो म हो वा हो यो हो, यो चाहिँ काम चाहिँ तपाईँको होइन, तपाईँको हो, मेरो होइन। अझ मलाई भन्नुहुन्छ मेरो होइन। र म त्यस्तो हिरोइजम देखाउनलाई र यो यत्रो पैसा 90-90 लाख रुपियाँ म हिरो बन्नलाई कसैले रिस्क लिँदैन। त्यही हो।
हस्, अन्तमा चलचित्र रिलिजको मुखमा रहिरहँदाखेरि तपाईँ र मेरो कुराकानी हेरेर दर्शकहरूलाई के भन्नुहुन्छ?
दर्शकहरूलाई के भन्न चाहन्छु भने नेपाली सिनेमालाई माया गर्नुहोस् भन्दिनँ, माया नगर्नुहोस्, किनभने त्यो तपाईँको गर्लफ्रेन्ड पनि होइन, आमा पनि होइन, दिदी पनि होइन, बहिनी पनि होइन। नेपाली सिनेमा सेलेक्ट गरिदिनुहोस्। नेपाली सिनेमा हेरेर छ्या एउटा फिल्म हेरेर गाली नगर्नुहोस्, किनभने सिनेमा सेलेक्ट गर्न नसक्नु हाम्रै गल्ती हो। बजारमा जानुहुन्छ, स्याम्पू किन्नुभयो, कुनै स्याम्पूले कपाल झऱ्यो भने होल स्याम्पूलाई गाली नगर्नु होला। सेलेक्टिभ मुभी हेरिदिनुहोस्। तपाईँले हेरिदिनु भएको छ र हामीलाई विशेष माया गरिदिनु भएको छ, एकदम ढोगेर नमस्कार गर्छु। Thank you.
Thank you दाइ, thank you.